ल स्टुडेन्ट्स, हामीले सेयर भन्ने च्याप्टरलाई फाइनली कम्प्लिट गरिसके पछाडि आज हामी सेयरसँगै रिलेटेड सेयर जस्तै त्यस्तै जर्नल इन्ट्री बनाउनु पर्ने एउटा च्याप्टर जुन चाहिँ इस्यु अफ डिबेन्चर भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरलाई लिएर आएको छौँ। र यो च्याप्टर पनि सेयर जस्तै हुन्छ, सेम कन्सेप्ट सेयरकै जस्तो हुने गर्छ। अनि यसमा के हुन्छ त भन्दाखेरि यो क्वेसनलाई चाहिँ हाम्रो एक्जाममा 3 मार्क्समा सोध्ने गर्छ र यसमा चाहिँ 2 मार्क्समा कुनै एउटा थ्योरी सोध्न सक्छ अथवा issue of share other than cash भन्ने कुरालाई जोडेर सोध्न सक्छ। त्यो कुरा हामी फर्दर पछाडि पढ्दै जान्छौँ। र यो अब यसलाई बुझ्दाखेरि यो डिबेन्चर भनेको के हो भन्ने कुरा बुझ्दाखेरि मैले अस्ति सेयरको क्लास गराउँदा पनि भनेको थिएँ, कम्पनीलाई चाहिँ फन्डको आवश्यकता पर्दाखेरि त्यसले दुईटा मिडियमहरूबाट चाहिँ फन्डको कलेक्सन गर्छ, एउटा डेप्ट र अर्को सेयर भनेर भनेको थिएँ। अनि अर्को यो डेप्टभित्र मैले के भनेको थिएँ, डेप्टभित्र भनेको थिएँ एउटा डेप्टभित्रको कुराहरूमा मैले एउटा भनेको थिएँ लोन लिन्छ, अर्को भनेको डिबेन्चर हुन्छ भनेर भनेको थिएँ। अब योबाट के बुझ्यो भन्दाखेरि यो चाहिँ एउटा लोन मतलब कम्पनीलाई आवश्यक पर्ने फन्डलाई चाहिँ कलेक्ट गर्ने पनि एउटा इन्स्ट्रुमेन्ट रहेछ। यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ भन्दाखेरि ऋणपत्र भनेर भन्छौँ। अनि हामीले कतिपय अवस्थामा सेयरहरू एप्लाई गर्दै गर्दाखेरि हामीले सेयर एप्लाई गर्ने ठाउँमा देखेको छौँ होला, मतलब यो कम्पनीको यति पर्सेन्ट डिबेन्चर यतिमा चाहिँ हुने भनेर त्यहाँ मतलब खुलाइराखेको हुन्छ पब्लिकको लागि। त्यो पनि त्यस्तै सेयर जस्तै कुरा हो। र यो डिबेन्चरमा पनि के हुन्छ त भन्दाखेरि डिबेन्चरलाई पनि हामीले बुझ्दाखेरि सिम्पल भाषामा के रहेछ, यो भनेको कम्पनीलाई लोन आवश्यकता पर्दाखेरि अथवा फन्डको आवश्यकता पर्दाखेरि फन्ड कलेक्सन गर्ने एउटा मिडियम रहेछ यो डिबेन्चर पनि भनेर बुझ्यौँ। अब यो डिबेन्चरमा पनि हामीले थ्योरी कुराहरू पनि सोध्न त सक्ला, मतलब what do you mean by debenture भनेर भनौँ भने लेख्न सकिन्छ। अनि यसमा पनि हामीले पढ्नुपर्ने कुराहरू भनेको यो डिबेन्चरमा चाहिँ एउटा इस्यु भन्ने कुरा हुन्छ, इस्यु भन्ने कुरा हुन्छ र अर्को के हुन्छ, अर्को रिडेम्सन भन्ने कुरा हुन्छ। एउटा हुन्छ इस्यु भन्ने कुरा, अर्को भनेको रिडेम्सन भन्ने कुरा हुन्छ। इस्यु भनेको के हो भन्दाखेरि कम्पनीले पब्लिकलाई चाहिँ अफर गरेको टाइमलाई हामी के भन्छौँ, इस्यु भनेर भन्छौँ। भनेको इनिसियल टाइम रहेछ। इनिसियल टाइम जुन अवस्थामा चाहिँ कम्पनीले पब्लिकलाई डिबेन्चर इस्यु अफर गर्छ। अनि रिडेम्सन भनेको के हो भन्दाखेरि यो भनेको पेब्याक टाइम हो। पेब्याक टाइम भनेको के, यो भनेको कम्पनीले पब्लिकलाई अफर गरेको टाइम, अनि यो रिडेम्सनको टाइम भनेको के त कम्पनीले पब्लिकबाट जुन फन्ड कलेक्सन गरेको थियो अथवा जुन डिबेन्चर चाहिँ थियो पब्लिकले होल्ड गरेको थियो उनीहरूलाई पेमेन्ट गर्ने टाइम भनेर हुन्छ। यो भनेको चाहिँ एउटा फिक्स्ड हुन्छ, एउटा म्याचुरिटी इयर अथवा म्याचुरिटी पिरियड भनेर दिएको हुन्छ। जस्तो डिबेन्चर इस्यु गर्दाखेरि डिबेन्चरको त्यो साइडमा लेखिसकेपछि लास्टमा के हुन्छ, ब्राकेटभित्र हामीलाई के दिन्छ भन्दाखेरि 2091 होइन, यस्तो 91, 92 कुनै 91 92 मध्ये कुनै एउटा इयर दिएर चाहिँ कम्पनीले चाहिँ यसरी डिबेन्चर इस्यु गरेको हुन्छ। यो भनेको के हो त भन्दाखेरि यो 92मा पुगिसके पछाडि जस्तो अहिले कति हो 82 हो, अनि 91 भनेर त्यहाँ लेखेको छ भने 91सम्म चाहिँ यसको म्याचुरिटी पिरियड हो र 91 पुगिसके पछाडि कम्पनीले त्यो जुन डिबेन्चर थियो त्यो डिबेन्चर चाहिँ अब पब्लिकको लागि फेरि के गर्नुपर्छ भन्दाखेरि फिर्ता गर्नुपर्छ अथवा त्यसको पैसा चाहिँ उसले दिनुपर्छ। यो कुरा भयो। अब यो कुरा बुझ्दै गर्दाखेरि यो इनिसियल स्टेज र यो इस्यु र डिबेन्चर, यो के अरे सरी इस्यु र रिडेम्सन भन्ने कुरा त बुझ्यौँ। इस्यु भनेको इनिसियल स्टेज जहाँ पब्लिकले एप्लाई गर्छ, अनि यो रिडेम्सन भनेको चाहिँ के त फाइनल स्टेज जहाँ कम्पनीले फेरि त्यो पैसा चाहिँ के गर्छ, फिर्ता गर्छ। अनि यसमा के हुन्छ भन्दाखेरि यो कुरालाई सल्भ गर्दै गर्दाखेरि हाम्रो क्वेसनमा दिएको हुन्छ, के दिएको हुन्छ भन्दाखेरि एउटा सर्टेन पिरियड दिएको हुन्छ है, त्यो पिरियड मैले भनिहालेँ। अनि त्यो डिबेन्चरको अगाडि जस्तो 8% है, 9%, अनि कुनैमा 10% हुनसक्छ, 7% हुनसक्छ। हो, यो पर्सेन्टहरू पनि जोडेर दिएको हुन्छ। यो पर्सेन्ट भनेको के हो त भन्दाखेरि पब्लिकले चाहिँ त्यो जुन डिबेन्चर एप्लाई गरिसके पश्चात यति रेट बराबरको 8% हुनसक्छ, 9% हुनसक्छ, 10% हुनसक्छ, कुनै एउटा रेट बराबरको चाहिँ इन्ट्रेस्ट पाउने एनुअल्ली अथवा कुन त्यो छ त्यो अनुसारले चाहिँ इन्ट्रेस्ट पाउने एउटा प्रोभिजन हुन्छ र त्यो अनुसारले चाहिँ के हुन्छ त यसमा यो कुराहरू गरिन्छ। अनि नर्मल्ली सेयरको तुलनामा हेर्ने हो भने यसमा के हुन्छ त भन्दाखेरि सेयरमा हाम्रो के हुन्छ, सेयरमा कम्पनीले चाहिँ आएको प्रफिटबाट डिभिडेन्ड दिन्छ नि त हामीलाई, भनेको हामीले सेयर एप्लाई गरेपछि डिभिडेन्ड पाउने हो। अनि हामीले डिभेन्चर इस्यु गरेपछि हामीले के पाउने हो त भन्दाखेरि इन्ट्रेस्ट पाउने हो।
इन्ट्रेस्ट पाउने हो। अब यहाँ हेरौँ है, जस्तो सेयरमा चाहिँ कम्पनीले डिभिडेन्ड यदि पैसा प्रफिट कमाएन भने म डिभिडेन्ड दिँदिनँ, मसँग प्रफिट छैन, अथवा मैले कमाएको प्रफिटलाई होल्ड गरेर राख्छु, म अहिले चाहिँ डिभिडेन्ड दिँदिनँ भनेर भन्न पाउँछ, यो कम्पनीसँग राइट हुन्छ। तर यो डिभेन्चरमा के हुन्छ भन्दाखेरि, डिभेन्चर मैले के लेखेको यो डिभेन्चरमा के हुन्छ भन्दाखेरि एउटा स्पेसिफाइड इन्ट्रेस्ट रेट हुन्छ, एउटा फिक्स इन्ट्रेस्ट रेट हुन्छ। त्यो फिक्स इन्ट्रेस्ट, त्यो त्यति इन्ट्रेस्ट चाहिँ पब्लिकलाई कम्पनीले दिनै पर्छ, चाहे त्यसले लस होस् चाहे त्यसले फाइदा होस्। जस्तो कम्पनीले एक वर्षमा चाहिँ मानव एकछिनको लागि 1 लाख रुपियाँ प्रफिट कमाएछ, फर इक्जाम्पल है, 1 लाख रुपियाँ प्रफिट कमाएछ, अनि चाहिँ यो त्यो कम्पनीले डिभेन्चर इस्यु गर्दाखेरि मैले तिमीहरूलाई 8% इन्ट्रेस्ट रेट दिन्छु भनेर चाहिँ डिभेन्चर इस्यु गरेको थियो। अब कम्पनीले के गर्छ, 8%कै इन्ट्रेस्ट दिन्छ, चाहे जतिसुकै प्रफिट कमाओस्, चाहे लसमै जाओस्, चाहे 1 लाखभन्दा बढी 10 लाख कमाओस्, 1 करोड कमाओस् अथवा लसै होस्, त्यसको प्रफिटै नहोस्, त्यति बेला पनि कम्पनीले के गर्नुपर्छ भन्दाखेरि 8% इन्ट्रेस्ट चाहिँ पब्लिकलाई पे गर्नै पर्छ। यसरी हेर्दाखेरि कम्पेरिटिभली के हुँदो रहेछ त भन्दाखेरि डिभेन्चर चाहिँ लेस रिस्की हुँदो रहेछ, लेस रिस्क हुँदो रहेछ कसमा भन्दाखेरि यो डिभेन्चरमा। यति बुझ्यौँ। अब यसमा योभन्दा पछाडि फर्दर यसमा बुझ्नुपर्ने कुरा के हो भनेको भन्दाखेरि जस्तो यो डिभेन्चरमा पनि अघि मैले भने जस्तै इस्यु र रिडेम्सनको कुराहरू आउँछ। अनि यो इस्यु पनि के हुन्छ भन्दाखेरि एउटा यता फेरि लेखेँ, इस्यु रिडेम्सन भन्ने कुरा आउँछ। इस्युको केसमा भनेको अब यो इन्ट्री पढ्दैछौँ है हामी, यो एकैचोटि बनाउनुपर्छ, यो दुइटैको इन्ट्री हामीले के गर्नुपर्छ, एकैचोटि बनाउनुपर्छ। यो क्वेसनमा दिएको हुन्छ र यसलाई चाहिँ हामीले के गर्छौँ, एकैचोटि बनाउने गर्छौँ। जति बेला कम्पनीले इस्यु गर्छ, इस्यु गर्दाखेरिको जर्नल इन्ट्री अरू फर्मेट के हुन्छ त्यो थाहा छँदैछ हामीलाई, पछाडि बनाउँछौँ। तर यसको मेन फर्मेट चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट हुन्छ, डेबिट हुने गर्छ। अनि त्यस पछाडि यो के हो, सेयर हो कि डिभेन्चर हो भन्दा यो सेयर, यो त डिभेन्चर हो, त्यसले गर्दाखेरि यहाँ के हुन्छ, अब सेयरको ठाउँमा अघिको ठाउँमा डिभेन्चर हुन्छ, डिभेन्चर एकाउन्ट। अघिल्लो सेयरको च्याप्टरमा सेयर थियो भने यसमा के हुन्छ त, डिभेन्चर भनेर हुन्छ। अब यसको यतापट्टि पनि सेम जस्तो अब यो भनेको इस्यु गर्दा हो, रिडेम्सन गर्दा भनेको तिर्दाखेरि हो। तिर्दाखेरिको केसमा डिभेन्चर एकाउन्ट डेबिट टु, अब यहाँ के हुन्छ, क्रेडिट साइडमा ब्याङ्क एकाउन्ट आउँछ, क्रेडिट साइडमा के आउँछ, ब्याङ्क एकाउन्ट आउँछ है, ब्याङ्क एकाउन्ट आउँछ। यति हो यसको जर्नल इन्ट्री बनाउनु पर्ने भनेको हामीले यति हो। अब यसमा डिस्काउन्ट र प्रिमियमको केसहरू आउँछ। सिम्पली इस्यु गर्दाखेरि डिस्काउन्ट छ, यो गर्दाखेरि डिस्काउन्ट छ भने ब्याङ्कको तल हालिदिने, ध्यान दिने है। इस्यु गर्दा डिस्काउन्ट छ भने कहाँ हालिदिने, ब्याङ्कको तल। यो भन्दै गर्दा यो इस्यु गर्दा होस् अथवा रिडेम्सन गर्दा होस्, डिस्काउन्ट छ भने जहिले पनि कहाँ हाल्ने, ब्याङ्कको तल हालिदिने। इस्यु गर्दा होस्, डिस्काउन्ट इस्यु गर्दा होस् अथवा रिडेम्सन गर्दा होस्, जे गर्दा होस्, डिस्काउन्ट छ भने केमा हाल्ने त, ब्याङ्कको तल हालिदिने। अनि प्रिमियम छ भने कहाँ हाल्ने, रिडेम्सन यो डिभेन्चरको तल हालिदिने। कहाँ हालिदिने, डिभेन्चरको तल हालिदिने। डिस्काउन्ट छ ब्याङ्कको तल भनेको यो डेबिट साइडमा हुन्छ ब्याङ्कको तल, प्रिमियम छ क्रेडिट साइडमा हुन्छ डिभेन्चरको तल। सेम प्रोसेस यता पनि। अब डिभेन्चर यहाँ कहाँ छ, डेबिट साइडमा छ, प्रिमियम छ यहाँ चाहिँ, प्रिमियम छ भने डिभेन्चरको तल भनेको यहाँ हुने भयो। अब डिस्काउन्ट छ कहाँ हुन्छ, डिस्काउन्ट छ भने ब्याङ्कको तल यहाँ हुने भयो। बुझ्यो नि यति कुराहरू। अब अर्को मेन हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भने, मेन यति कुरा बुझिसकेपछि हामीले ध्यान दिनुपर्ने कुरा यसमा के हो भने एउटा लफडा दिन्छ यो क्वेसनमा। त्यो लफडा भनेको के हो भन्दाखेरि जस्ट यदि चाहिँ यो रिडेम्सन चाहिँ के भन्दाखेरि रिडेम्सन यदि प्रिमियममा गरेको छ भने, रिडेम्सन भन्ने कुरा यदि प्रिमियममा गरेको छ भने यो प्रिमियम यहाँ, यो प्रिमियम त यहाँ हुन्छ, के हुन्छ भन्दाखेरि premium on redemption of debenture भनेर त्यहाँ हुन्छ। यदि रिडेम्सन प्रिमियममा गरेको छ भने यसलाई हामीले टिपेर ल्याएर यो इस्यु गरेको ठाउँको पनि दुई ठाउँमै हाल्नुपर्छ, डेबिट र क्रेडिट दुवैमा हाल्नुपर्छ। रिडेम्सन प्रिमियममा गरेको छ भने इस्युमा पनि हामीले डेबिट र क्रेडिटमा ल्याएर हाल्नुपर्छ। अब हाल्ने कसरी भन्ने कुरा आउँछ। हाल्दाखेरि कसरी भन्दाखेरि डेबिट साइडमा हाल्ने लस इस्यु अफ डिभेन्चर भनेर हाल्ने, अनि क्रेडिटमा के भनेर हाल्ने, टु प्रिमियम अन रिडेम्सन गर्दाखेरिको प्रिमियम हो नि त यो त, premium on redemption, redemption of premium on redemption of debenture भनेर यसरी हाल्नु पर्यो। अब यति गरिसके पछाडि हामीले सिम्पल फर्मेट कस्तो हुन्छ भन्ने कुरा बुझ्यौँ। अब फर्मेट कस्तो हुन्छ भन्ने कुरा बुझिसके पछाडि अब हामी के गरौँ भन्दाखेरि एउटा क्वेसनलाई हामी सल्भ गरौँ र त्यो क्वेसन म यहाँ लेख्दैछु र क्वेसन देखाए पछाडि क्वेसन हामी सल्भ गर्छौँ। यति बुझ्यो होला। क्वेसन यसमा खासै त्यस्तो गाह्रो कुराहरू केही हुँदैन, सिम्पल हुन्छ है। अब यसमा म क्वेसन लेख्छु एउटा है। क्वेसन म सँगसँगै लेख्दा पनि हुन्छ, कपीमा इजी हुन्छ। क्वेसन नम्बर 1 मा हामी हेर्दैछौँ। क्वेसन नम्बर 1 मा हामीलाई के दिएको छ भन्दाखेरि एउटा क्वेसन म लेख्दैछु। A company issued 2000 unit of debenture, 2000 unit of debenture of rupees 1000। अर्को मेन ध्यान दिनुपर्ने कुरा है, यो जहिले पनि डिबेन्चरको चाहिँ पार भ्यालु, सेयरको पार भ्यालु 100 हुन्थ्यो भने डिबेन्चरको पार भ्यालु चाहिँ प्रायः जस्तो केसमा यो 1000 हुने गर्छ। यसलाई ध्यान दिने। 1000 इच, 1000 इचमा चाहिँ के गरेछ, इस्यु गरेछ। अनि त्यस पछाडि के गरेछ भन्दाखेरि each at discount of 5% देखिँदैछ होला, डिस्काउन्ट अफ 5% रिडिमेबल, यो कमा है, RE redeemable at premium of 10% after 3 years भनौँ। आफ्टर 3 इयर्स भनेर हामीलाई एउटा क्वेसन दियो। यो क्वेसन 100% ग्यारेन्टीका साथ भन्छु म, एनइबीको इक्जाममा 100% फिक्स क्वेसन यही आउँछ, 100% फिक्स। कति मार्क्समा? 3 मार्क्समा 100% फिक्स क्वेसन यो फिक्स गरेर भन्न सक्छु यो क्वेसन आउँछ भनेर। अब हेर्ने है, कम्पनीले के गरेको छ, a company issue 2000 unit of debenture of rupees 1000 each at discount of rupees 5% डिस्काउन्टमा issue गरौँ and redeemable at premium of 10% after 3 years पछाडि चाहिँ के गरौँ त, रिडिम गरौँ। अब यसमा यो 3 इयरको हामीलाई काम छैन, 3 इयर हामी युजै गर्दैनौँ। यो भनेको कम्पनीले चाहिँ 3 वर्षको म्याचुरिटी डेट रहेछ। मतलब यो भनेको के भन्दाखेरि आज 2082मा इस्यु गरेको डिबेन्चरलाई 83, 84, 85मा चाहिँ रिडिम गरेको, रिडेम्सन गरेको, तिरेको भन्ने कुरा बुझिन्छ यसमा चाहिँ है त। अब यसो भने यो क्वेसनलाई सल्भ गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि सिम्पल पहिला त हामी जर्नल एन्ट्रीको फर्मेट बनाउँछौँ, जर्नल एन्ट्रिज भनेर लेख्छौँ। अब फर्मेट बनाउन मैले सिकाउनु पर्दैन। पार्टिकुलर्स, जेएफ, डेबिट, क्रेडिट। अब यो क्वेसनलाई एकचोटि मजाले पढौँ त। क्वेसनले के भन्छ, अ कम्पनी एउटा भनौँ इस्युड, इस्युड गर्नु भनेको इनिसियल स्टेज जहाँ कम्पनीले पब्लिकलाई इस्यु गर्छ, अफर गर्छ र पब्लिकले त्यो पेमेन्ट गर्छन् अथवा पब्लिकले चाहिँ एप्लाई गर्छन् भनेर बुझ्यौँ। अर्को रिडिमेबल भनेको पे गर्नु, रिडिम गर्नु भन्ने बुझ्यौँ। एउटा इस्यु रहेछ, अर्को रिडिमेबल भनेर रहेछ। रिडिमेबल भनेको त्यो टाइम, अघि मैले के भनेको थिएँ, पेब्याकको टाइम जहाँ कम्पनीले तिर्छ भनेको थिएँ। इस्यु भनेको इनिसियल स्टेज जहाँ पब्लिकले एप्लाई गर्छन् भनेर भनेको थिएँ। अब त्यसो भने अब हामी हेरौँ त, यो पब्लिकले इस्यु गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ भने मैले ब्याङ्क एकाउन्ट डेबिट भनेर भने टु यसमा के हुन्छ, टु डिबेन्चर एकाउन्ट हुन्छ हो नि त। अब क्वेसनले के भनेको छ फेरि मजाले पढ्नु पर्यो नि त क्वेसनलाई। Company issue 2000 unit of debenture issue गरेको हो, लेख्थ्यौँ 2000 यहाँ भयो। अब हेरौँ यसको एमाउन्ट, पैसाको कुरा के गरौँ, हुनुपर्ने 100 इचको दरले इस्यु गरेको छ है। यहाँ हेर्ने, इस्यु गरेको छ चाहिँ यहाँसम्मको कुरा, यो कमा भनेको के हो, योभन्दा अगाडिको एउटा पार्ट हो नि त। भनेको unit of debenture at 1000 each At discount of rupees 5% डिस्काउन्टमा चाहिँ कम्पनीले इस्यु गरेछ। भनेको यसको मेन भ्यालु कति थियो? पार भ्यालु 1000 थियो। यसको 5% भनेको कति हुन्छ? 50 हुन्छ। 1000 को 5% 50 चाहिँ यसले के गर्यो त? डिस्काउन्ट गर्यो भनेको 50लाई हामी लेस गरेर पछि कति हुन्छ यसको भ्यालु? यसको भ्यालु हुन्छ 950 चाहिँ अब सेयरको भ्यालु आउने भयो। अब भन्नुको मतलब हाम्रो 100बाट 50 डिस्काउन्ट भयो भने 950बाट पैसा आउँछ, यहाँ 950 यहाँ हुने भयो। अब डिस्काउन्ट पनि त भएको छ, डिस्काउन्टलाई ब्याङ्कको तल हाल्नुपर्छ भनेर मैले भनेको थिएँ। डिस्काउन्ट अन इस्यु भनेर लेख्ने, एकाउन्ट कति? 2000 के हुन्छ। कति डिस्काउन्ट हो? कति डिस्काउन्ट हो? 1000 को 5% भनेको 50 डिस्काउन्ट हो, 50 यहाँ मल्टिप्लाई गर्ने। अब लेख्ने 2000लाई 950ले मल्टिप्लाई गर्यो भने कति आउँछ? 19 लाख, 19 लाख आउँछ। अब योलाई 2000लाई फेरि 50ले मल्टिप्लाई गर्यो भने 1 लाख आउँछ। अब डेबिट र क्रेडिट के हुन्छ? डेबिट र क्रेडिट जोडेपछि यता डेबिट र क्रेडिट इक्वेल हुन्छ। अब क्रेडिटमा कति पैसा हाल्ने भन्दा डेबिटको दुईटालाई जोडेर कति हाल्ने? 20 लाख हाल्ने। कति भयो? 20 लाख भयो। अब एकचोटि फेरि क्वेसन पुरै पढौँ त। A company issue 2000 unit of debenture at rupees 1000 each at discount of 5% भनेर चाहिँ के भन्यो त? कम्पनीले भन्यो है, कम्पनीले 5% डिस्काउन्टमा इस्यु गरेको भनेर भनेछ। अब यस पछाडि के भनौँ, यो इस्युको जर्नल एन्ट्री हाम्रो त सकियो। इस्युको जर्नल एन्ट्री बनाउनु पर्ने भनेको यति नै हो, सकियो। अब त्यस पछाडि के भन्छ? Redeemable at premium of 10% after 3 year, 3 वर्ष पछाडि चाहिँ रिडिम गर्छ 10% प्रिमियममा भनेपछि अब यसले प्रिमियम गर्ने बेलाको पैसा कति क्यालकुलेसन गरौँ त। एक्चुअलमा हो कति? एक्चुअलमा हो 1000, प्रिमियम 10% प्रिमियम भनेको 100 प्रिमियम हुँदो रहेछ। 1100मा यसले के गर्दो रहेछ लास्टमा चाहिँ पे गर्दो रहेछ। अब प्रिमियममा पे गर्छ भन्ने बित्तिकै मैले अघि एउटा कुरा के भनेको थिएँ, प्रिमियममा पे गर्ने बित्तिकै यो इस्यु गरेको जर्नल एन्ट्रीको ठाउँमा चाहिँ डेबिट र क्रेडिटमा हामीले एउटा कुरा एड गर्नुपर्छ भनेर भनेको थिएँ। त्यो कुरालाई चाहिँ अब हामी ठाउँ छोडेर लेखौँ यहाँनिर टु डिबेन्चर एकाउन्ट भनेर त्यो भयो। अब यो प्रिमियममा इस्यु गरेको प्रिमियममा रिडिम गरेको कारणले गर्दा, प्रिमियममा रिडेम्सन गरेको कारणले गर्दा डेबिट र क्रेडिटमा हामीले केही कुरा रेकर्ड गर्नुपर्छ। त्यही भएर थोरै ठाउँ छोडेर अब हामी के गरौँ भन्दाखेरि रिडेम्सनको जर्नल एन्ट्री बनाऊँ। यहाँ थोरै कुरा लेख्नु पर्थ्यो ल। के लेख्नु पर्थ्यो भन्दाखेरि इन्ट्रिज देखिँदैछ, इन्ट्रिज फर इस्यु अफ के इस्यु गरेको डिबेन्चर, इस्यु अफ डिबेन्चर भनेर पहिला एक नम्बरमा लेख्ने। त्यस पछाडि हाम्रो यसको जर्नल एन्ट्री सकियो। यसको सकिएपछि दुई नम्बरमा इन्ट्रिज फर रिडेम्सनको जर्नल एन्ट्री बनाउने। अब रिडेम्सनको जर्नल एन्ट्री बनाउँदाखेरि अघिको उल्टो हुन्छ भनेको थिएँ मैले। अघि इस्यु गर्दाखेरि ब्याङ्क टु डिबेन्चर हुन्थ्यो भने अब डिबेन्चर टु ब्याङ्क हुन्छ। Debenture account debit to bank account. अब पैसा कति हाल्ने भन्ने कुरा आयो होला नि त। पैसा कति हाल्ने? युनिट इस्यु गरेको युनिट कति हो? इस्यु गरेको युनिट 2000 युनिट इस्यु गरेको हो। 2000 युनिट इस्यु गरेको अनि डिबेन्चरमा पैसा कति आउँछ? प्रिमियम सहितको जोडेर आउने हो नि त डिबेन्चरमा पैसा। त्यसले गर्दाखेरि पैसा आउँछ 1100, 2000 युनिट 1122 लाख आयो है यहाँनिर। यो 22 लाख आयो, ठिक छ? यो ठिक छ कि छैन? मैले एउटा थोरै कुरा के गरेँ, एटेन्सन तान्नको लागि मैले के गरेँ, यहाँ मिस्टेक गरिदिएँ, मैले जानी जानी मिस्टेक गरिदिएँ। यो यति नै हुन्छ, यहाँ 1100 हुन्छ, यसमा हुँदैन नि त। जहिले पनि सेयर क्यापिटल र डिबेन्चरमा के गर्नुपर्छ भनेर म बारम्बार भन्दैछु, एक्चुअल एमाउन्टलाई हाल्नुपर्छ। एक्चुअल एमाउन्ट भनेको कति हो?
यो हो एक्चुअल एमाउन्ट भनेको। जहिले पनि एक्चुअल एमाउन्टलाई चाहिँ के गर्ने त त्यहाँ हाल्ने भनेर भन्दैछु म। भनेपछि हामीले त के गर्दैछौँ यहाँ, हामीले त मिस्टेक गर्दैछौँ। यो मिस्टेक किन गर्दैछौँ भन्दाखेरि अब यो मिस्टेक भयो भने अब थाहा पाउँदैछौँ हामी के गर्नुपर्ने भन्ने कुरा। त्यसो भने मैले यहाँ 2000 इन्टु छोडिदिइराखेँ, यो किन छोडेँ भन्ने कुरा म हेर्दैछु, देखाउँदैछु। अब ब्याङ्क एकाउन्टमा चाहिँ कति पैसा हाल्ने, यो 22 लाख पनि यहाँ अहिले नहाल्ने। जस्तो हामीले रिडेम्सन गरेको कतिमा हो, रिडेम्सन गरेको कहाँ गयो, रिडेम्सन गर्दाखेरि हामीले कति पैसा तिरेको हो, 1100 पैसा तिरेको हो नि त। अब रिडेम्सन गर्दा हामीले 1100 तिर्यौँ भने हामीले ब्याङ्क एकाउन्टबाट कति पैसा तिर्नुपर्ने हुन्छ, त्यो 1100बाट तिर्नुपर्छ। यो 2000को 1100 तिर्नुपर्छ भनेको 22 लाख त यहाँ तिर्नुपर्छ नि त, 22 लाख यहाँ तिर्नुपर्छ। अब त्यसो भने डिबेन्चरमा कति तिर्ने भन्दैछु म, एक्चुअल तिर्ने। एक्चुअल भनेको कति छ, 1000 छ। त्यो 1000लाई यहाँ तिर्ने कति हुन्छ, 20 लाख, 20 लाख भयो है। अब त्यस पछाडि यो त प्रिमियम हो, प्रिमियम जहिले पनि म कहाँ रेकर्ड गर्नुपर्छ भनेर भन्दैछु, यो डिबेन्चरको तल रेकर्ड गर्नुपर्छ भन्दैछु। भनेपछि यहाँ लेख्नु पर्यो premium on redemption of debenture कति, प्रिमियम हाम्रो त्यहाँ अघि आएको थियो, कति आएको छ त्यहाँ 1100 भनेपछि 100 प्रिमियम छ। अब त्यो 100 प्रिमियमलाई हामीले यहाँ रेकर्ड गर्नु पर्यो, 2000 इन्टु 100 2 लाख हुन्छ यो, 2 लाख, 22 लाख, 22 लाख, ठिक छ, मिल्यो नि यो। अब यहाँ न्यारेसन त लेख्नु पर्यो, अघि माथि पनि न्यारेसन लेख्न छुटेको छ हाम्रो। यहाँ हेर्ने, बिङ डिबेन्चर इस्युड एट केमा इस्युड गरेको यो, डिस्काउन्ट भनेर लेखिदिने। अब यसमा पनि हामीले न्यारेसन लेख्नु पर्यो नि त। यसमा न्यारेसन के भनेर लेख्ने, बिङ डिबेन्चर यो हामीले रिडेम्सन गरेको हो, redeem with premium after 3 years, 3 वर्ष पछाडि हामीले चाहिँ यो डिबेन्चरलाई के गर्यौँ त, तिर्यौँ। अब यहाँ प्रिमियम हुने बित्तिकै मैले के गर्नुपर्छ भनेको थिएँ, यसलाई लगेर हामीले यहाँ पनि रेकर्ड गर्नुपर्छ भनेर मैले भनेको थिएँ। अब त्यसो हो भने यसमा पनि लगेर हामी रेकर्ड गरौँ। प्रिमियम अन रिडेम्सन अफ डिबेन्चरको डेबिट साइडमा राख्दाखेरि के लेख्नुपर्छ भनेको थिएँ मैले, लस इस्यु अफ कति लेख्ने भन्दाखेरि यहाँ प्रिमियममा जति पैसा छ त्यति लगेर लेख्ने। कति छ यहाँ, 2 लाख छ, 2 लाख लेख्ने। अब हेरौँ त, डेबिट साइडमा 2 लाख बढी भइसक्यो, अब क्रेडिट साइड पनि बराबर बनाउनु पर्यो। त्यसको लागि हामीसँग एउटै मात्र उपाय छ, त्यसको लागि यो प्रिमियमलाई क्रेडिट साइडमा पनि भनेर लेखिदिने। के भनेर लेख्ने भन्दाखेरि टु यो तलमा यसलाई माथि गरेर यसलाई तल लेख्ने, ल ठाउँ नभएर चाहिँ मैले यसरी गरिदिएँ, अथवा त्यही गर्दा पनि केही फरक चाहिँ पर्दैन। टु प्रिमियम अन रिडेम्सन गर्दा प्रिमियम हो, रिडेम्सन अफ कति लेख्ने, 2 लाख लेख्ने। यहाँ पनि डेबिट र क्रेडिट इक्वेल भयो, भयो नि त। अब एउटा कुरा, एउटा क्वेसन आयो होला यहाँनिर, यो माइनस त गरेको है, यो यहाँनिर लस त भयो, कसरी लस हो भन्ने कुरा आयो होला। जस्तो हेरौँ त हामी यहाँ हामीले इस्यु गर्दाखेरि के गर्यौँ, इस्यु गर्दाखेरि हामीले यो 2000 किता डिबेन्चर हो नि, 2000 किता डिबेन्चर इस्यु गर्दाखेरि भनेको कम्पनीले पैसा पाउने हो कि होइन त, हो नि त। त्यसो हो भने कतिले पैसा पाउँयो कम्पनीले, 1000 पाउनु पर्ने ठाउँमा 5% डिस्काउन्ट गरौँ, 1000को 5% डिस्काउन्ट भनेको 50 डिस्काउन्ट हो। 50 डिस्काउन्ट गरिसकेपछि कम्पनीले पैसा पायो कति, 950 को दरले पैसा पायो। 950 को दरले पैसा पाउँदाखेरि कम्पनीले कति पाउँछ पैसा, यति नै पाउँछ नि त, 19 लाख पैसा पायो कम्पनीले, यहाँ चाहिँ 19 लाख पैसा पायो। हेर्ने है, कम्पनीले पायो 19 लाख। अब तिर्दाखेरि के गरौँ, यही 2000 युनिटलाई तिर्ने हो, 2000लाई नै तिर्ने हो।
तिर्ने बेलामा वास्तवमा तिर्नुपर्ने 1000 थियो, त्यसमा प्रिमियम 10% जोडेर तिरो भनेको 1100ले तिरो। 1100ले तिरो भनेको यहाँ पैसा कति आयो? 22 लाख आयो, 22 लाख आयो। अब भनेपछि वास्तवमा हामीलाई तिर्नुपर्ने कति थियो? यहाँ हामीले तिर्नुपर्ने, हामीले पाएको 19 लाख थियो, हामीले तिर्नु पर्यो कति त भन्दाखेरि 22 लाख हामीले तिर्नु पर्यो भनेको यहाँ त लस भएछ नि त। त्यो लस भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ लगेर चाहिँ loss on issue of debenture भनेको 19 लाख पायौँ, इस्यु गर्दाखेरि 19 लाख पायौँ, तिर्दाखेरि 22 लाख तिर्यौँ भनेपछि हामीले इस्यु गर्दाखेरि लस भयो नि त। हो, त्यो भएर चाहिँ हामीले यसरी गरेको। अनि यो डिबेन्चरको कुराहरू यही हो, यो फिक्स क्वेसन भनेर मैले भनिसकेँ। डिबेन्चरमा यो फिक्स क्वेसन भइसकेपछि अब अर्को एउटा सिम्पल खालको क्वेसन पनि हामी हेरिहाल्यौँ। त्यो क्वेसनले के भन्छ, त्यो क्वेसनलाई चाहिँ हामी जस्ट डिस्कसन गरौँ अनि यो पनि भइहाल्छ है। अर्को क्वेसन पनि हेरौँ त के भन्छ भन्दाखेरि अर्को क्वेसनले चाहिँ क्वेसन नम्बर 2 मा भन्छ ABC company issued 5, के लेख्दैछु म यहाँ, 500 10% debenture of rupees each है। अनि त्यस पछाडि redeemable after 3 year at 10% discount. यो क्वेसन चाहिँ फेरि अर्को एउटा जस्ट गरेको मात्र हो, क्वेसन इक्जाममा फिक्स आउने भनेको चाहिँ योभन्दा अगाडिको क्वेसन है। अब यसको लागि सिधै हामी जर्नल बनाउने। एबिसी कम्पनीले 500 युनिट डिबेन्चर 10% डिबेन्चर, अब यो 10%ले के गर्ने भन्ने कुरा आयो होला, केही नगर्ने। 10% भनेको हामीले त्यो कम्पनीको डिबेन्चरमा इस्यु मतलब एप्लाई गरे बापत हामीले 10% इन्ट्रेस्ट पाउने मात्र कुरा हो, अरू केही पनि होइन है। अब 10% debenture of rupees 1000 is redeemable after 3 year at 10% डिस्काउन्टमा चाहिँ रिडेम्सन गर्दो रहेछ। इस्यु गर्दाखेरि डिस्काउन्ट प्रिमियम केही छैन, पारमा इस्यु गरेर कुरो खत्तम भइहाल्यो। रिडेम गर्दाखेरि 10% डिस्काउन्टमा गर्यो, अब डिस्काउन्टको केस आयो। अब बनाऊ, यसलाई सोल्युसन गरौँ। Journal entries, particulars, debit credit, एकदम फास्ट फास्ट गरौँ यसलाई। यो त सजिलो क्वेसन हो। सबैभन्दा सुरुमा हामीले के को लागि बनाउनुपर्छ? इन्ट्रिज फर इस्यु। के हुन्छ इस्यु गर्दाखेरि? सिधै ब्याङ्क एकाउन्ट, पारको केस हो, ब्याङ्क डेबिट टु के हुन्छ डेबिट पछाडि डिबेन्चर। अब ब्याङ्कमा कति पैसा आउँछ हेरौँ त। कम्पनी इस्यु 500 किता डिबेन्चर इस्यु गरेको हो, अनि इस्यु गर्दाखेरि न डिस्काउन्ट छ न प्रिमियम छ, केही पनि छैन भनेको 1000 को दरले पाउने भयो। कति हुन्छ? 5 लाख, 5 लाख यो 50 लाख हुन्छ। अलिक जिरो गर्न आउँदैन कि मलाई। 500 5 लाख। अब न डिस्काउन्ट छ न प्रिमियम छ, केही पनि छैन, यही 5 लाख क्रेडिट साइडमा पनि हुन्छ 5 लाख। अब यसमा न्यारेसन लेख्न सकिन्छ हामी। इस्यु डेट केमा इस्यु गरेको, यो इस्यु डेट पारमा इस्यु गरेको कुरो सकियो। अब यस पछाडि अर्को इन्ट्री बनाऊँ हामी। अर्को इन्ट्री के को लागि हुन्छ? Entry for redemption of debenture, just उल्टो गर्ने हो। डिबेन्चर अब डेबिटमा जान्छ, Debenture account debit to के, अब के गर्ने यसमा? Bank account to discount account. Discount account किन लेखेको, कहाँ गयो डिस्काउन्ट एकाउन्ट किन लेखेको मैले भन्दाखेरि रिडेम्सन गर्दाखेरि के गरेको छ त 10% डिस्काउन्टमा रिडेम्सन गरेको छ। अब यो 1000 सेयर भयो, 1000 पैसालाई 10% डिस्काउन्टमा गर्छ भने कतिमा गर्छ, 100 घटायो भने 900मा चाहिँ रिडेम्सन गर्छ। 900मा रिडेम्सन गर्छ भनेपछि ब्याङ्कमा कति हुन्छ? अब कम्पनीले ब्याङ्क त्यो जसले डिबेन्चर पे गरेको थियो तिनीहरूको एकाउन्टमा कति हालिदिन्छ, 500 किताको 900को दरले हालिदिन्छ, भनेको 4,50,000 I think यति हालिदिन्छ। 900 इन्टु 500 4,50,000 ब्याङ्कमा हालिदिन्छ क्रेडिट साइडमा। अब यहाँ डिस्काउन्ट कति भएको छ, यही 500 किता डिबेन्चरको 100को दरले डिस्काउन्ट भएको हो नि त, भनेको 50 लाख यहाँ हुने भयो, 50 लाख होइन 50,000 हुने भयो। अब यो दुईटालाई जोडेर डेबिटमा हाल्ने हो, कति हुन्छ 5 लाख। अब न त यहाँ केही, न त यहाँ माथि रेकर्ड गर्नुपर्छ। अब न्यारेसन लेख्थ्यौँ, being debenture redeem after 3 year with डिस्काउन्टमा redeem गऱ्यौँ। अब यति भएपछि यसको पनि सकियो। अब हामीले गर्नुपर्छ के, यसमा डिस्काउन्ट हुँदाखेरि त हामीले केही गर्नु पर्दैन। यदि प्रिमियम भएको थियो भने यो केसमा यदि प्रिमियम भएको थियो भने के गर्थ्यौँ, प्रिमियम भनेको यसको तल यहाँ हुन्थ्यो प्रिमियम हो नि, यसलाई टिपेर लगेर हामीले यहाँ पनि हाल्थ्यौँ, अनि फेरि यसैलाई टिपेर लगेर हामीले कहाँ हाल्थ्यौँ, डेबिट साइडमा पनि हाल्थ्यौँ। यति हुन्थ्यो यो डिबेन्चरको केसमा चाहिँ। यो डिबेन्चर भनेको जम्मा 3 मार्क्समा आउने क्वेसन हो, त्यसले गर्दा यसलाई धेरै टाइम नदिने। मैले अघि जुन क्वेसन गराएँ 3 मार्क्सको लागि अघि आउने क्वेसन भनेको चाहिँ यो क्वेसन हो, यो क्वेसन फिक्स आउने हो। यो क्वेसन एकचोटि हेर्ने, यो क्वेसन 100% फिक्स भनेर मैले ग्यारेन्टी दिएको छु, 3 मार्क्समा यो क्वेसन पक्कै आउँछ, योभन्दा फाल्टो क्वेसन आउँदैन। र डिबेन्चरमा गर्नुपर्ने कुराहरू यति नै हो। अनि अब भोलिबाट चाहिँ हामी मेन च्याप्टर, हाम्रो चाहिँ एकदमै त्यो मेन भनेर पनि हामी यसलाई बुझ्छौँ। त्यो च्याप्टरको नाम के त भन्दाखेरि त्यसको भनेको हामी फाइनेन्सियल स्टेटमेन्टहरू भनेर पढ्छौँ, त्यसलाई हामी इन्कम स्टेटमेन्टको कुरा पढ्छौँ। इन्कम स्टेटमेन्टहरू चाहिँ हामी के गर्छौँ त भोलिबाट पढ्छौँ। त्यसबाट लगभग लगभग 18 5 5 8 को उतापट्टि 10 18 मार्क्सको चाहिँ 18 5 कति हुन्छ 23 मार्क्सको क्वेसन चाहिँ त्यो च्याप्टरबाट मात्र आउँछ, त्यो पनि हामी कभर गरिहाल्छौँ। भोलिबाट हामी त्यसलाई पढ्छौँ। र आजलाई चाहिँ डिबेन्चरको जम्मा जम्मी यति नै थियो, यतिमै क्लासलाई इन्ड गर्छौँ र भोलिबाट हामी नयाँ च्याप्टरबाट फेरि भेट हुन्छौँ। आजलाई यति नै।